असार 3 गतेको रोपाइ स्टार्ट भयो। छेत्रिनी कान्छी कहाँ गयो? साउनी उहाँ रहेछ। साउनी अब 3 गते, भोलि 4 गतेको साउनी यता छन्। हजुर। ज्योति अब चाहिँ खाना खान जाने, त्यसपछि रोप्न जाने। 1 2 3 4 5 6 7, 7वटा बोरा खाऊ। मान्छे 12 जना, दुईजना भरे बिउ काट्नु बस्यो भने 10 जना त रोप्ने हुइन्छ के। त्यही त, ऊ 30 जना पनि छन् नि आज त। खान्न ग्रेभी छ भने त, ग्रेभी छैन भने चाहिँ खान्छु।
पछि हो र।
ओह, त्यसले कता बसौँ हौ यार।
बुनाइ छ के?
खाउ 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 खाउ, नमानी लाज। छत्रिनी आन्टीको रोपाइ खाउ खाउ, नमानी लाज। म त सिँगै भाँडैनिर बसेर खान्छु। लु मरोस्।
मान्दैन यतै गरे हुन्छ।
भात सानो देखियो क्या ठुलो मान्छेलाई। ओहो घाम चर्केको भने नि अब 11 बजीदेखि 1 बजीसम्म त रोप्नुपर्छ। कसरी रोप्ने होला, भुइँमा टेकी नसक्नु छ। ए भगवान्, गाह्रो छ भाइ। फु मर्दैन, पानी छ नआत्तौ। चाँदीको बुलाकी त झर्ने भयो भाइ भक्कु नै। ओहो, यो 43 डिग्रीको घाममा धान रोपेर खाम्ला भनेको फल्ला नफल्ला? माकुरी मरिन्छ के हो? छाउ छाउ। आज पनि बेलुकाको नास्ता। स्प्राइट पानी लौ हौ। पानी कहाँ पुऱ्यायो? झ्याउ पलाएको है यो। दिउँसोको नास्ता चिसो र चाउचाउ। सरदुकानले त एक गिलास पुऱ्याएर खायो पानी स्वाट हालेर। ओहो हो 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 हो। चस तपाईँको पनि देखाउनु त खोइ, अघि जस्तै तेरो देखाए दाँत देखाउने कम्पिटिसनमा देखा। ऊ माथिबाट हान धेरै, ए हान, सरी माथिबाट हान त। सरदुकान त एक्लै बाँदर जस्तै ऊ माथि गएर बसेछन्। फोकस के हो? खोइ अब यताको मेलो भ्याइयो, अब चाहिँ जाने हो ब्याड मेट्नलाई। हाई हामीले उहाँदेखिको यहाँसम्म रोपेको। हालत खराब छ। साँझको मेलो। भगवान् हँसाइ फेरि। हरियालीको चाहिँ रातै पर्यो हामीलाई। अब घरतिर लाग्यो, जुन उहाँ माथि आइसकेको छ। आजको दिन चाहिँ अलि रात पऱ्यो। आजलाई यति नै, बाई बाई, भोलि भेटौँला।